नमस्ते, फेरि पनि मेरो भिडियोमा यहाँलाई स्वागत गरेँ। अनि म दुई चार दिनदेखि अगाडि चाहिँ भिडियो बनाउन हतारिरहेको छु। हुन त भिडियो नहालेको धेरै भयो यहाँनिर, तर म हतारिरहेको छु किनभने यो पोर्चुगल विषयमा चाहिँ भिडियो मलाई बनाउन मन लागिरहेको छ। किनभने यो वास्तवमा चाहिँ पोर्चुगल गभर्मेन्टले के गर्न खोजेको भन्ने कुरा नै पत्तै छैन। किनभने हिजो दुई दिनदेखि लगभग लगभग पोर्चुगलमा तरङ्ग आएको छ होइन। त्यो हिसाबले साथीहरूलाई नआत्तिन पनि भन्छु, किनभने हरेक ठाउँमा चाहिँ योभन्दा अगाडि के भन्छ कार्ड दिनको लागि चाहिँ ढिलो गरेर 2 वर्ष 3 वर्ष 3.5 वर्षसम्म झुलाइरहेको स्थितिमा बल्ल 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 के भन्छ घरि फाल्ता के माग्ने, घरि के माग्ने, घरि डेट नदिने गरेर बल्ल बल्ल दुःख सुख गरेर चाहिँ डेट दिएर जसले चाहिँ फिङ्गर गरेर बसेको छ, फिङ्गर गरेर पनि बस्यो, वर्षौँ दिनसम्म चाहिँ कार्ड नआएको रेकर्डहरू छ। त्यो कन्डिसनमा कार्ड कुरेर बसेको स्थितिमा फेरि हिजोबाट चाहिँ ठ्याक्क लागेर चाहिँ आइमाले सबैलाई चाहिँ मेल पठाएर कसैको चाहिँ फाल्ता पुलिस रिपोर्ट त नर्मल फाल्ता भइहाल्यो, कसैको के भन्छ आउँछ है तेरो भनेर, कसैको चाहिँ फेरि एकचोटि भिजिट गर्न अफिसमा आइमा सेन्टरमा जा, सम्बन्धित ठाउँमा जा भनेर घरि वाहियात वाहियात खालको जहाँनिर कुनै पनि त्यो ठेका के भन्ने यसलाई ठेगानै नभएको खालको त्यस्तो खालको चाहिँ अचम्म खालको चाहिँ म्यासेज आएको छ, किनकि अचम्मै गरेको छ होइन। पोर्चुगल गभर्मेन्टले गर्न खोजेको के हो, यदि यसलाई चाहिँ आप्रवासी मन पर्दैन भने घर जा सबैजनाले भनेर एउटा कानुन बनाएर सबैलाई लखेटे भइहाल्यो नि त। त्यसपछि बाँकी जे होला त्यतिखेर देखा जाएगा, त्यतिखेर देखिन्छ। तर यो नचाहिने नचाहिने काम कुरा गरिरहेको स्थितिमा चाहिँ यो भन्न मन लाग्ने हिसाबले हिजै भिडियो बनाउनु जस्तो लाग्यो, चकचक लागिरहेको मलाई। म धेरै लामो भिडियो बनाउँदैन, 5 मिनट लगभगको भिडियो बनाउने छु। त्यस्तो खालको चाहिँ कन्डिसन छ। अब यस्तो पनि हो, अब फाल्ता अथवा मेल पनि यस्तो गरेर आएको छ कि झन् नयाँको कुरा नयाँ पुरानो कसै पनि नआत्तिनु होला साथीहरू। कस्तो भने म नयाँलाई समस्या पुरानो समस्या हुँदैन भन्ने जस्तो केही पनि होइन। यहाँ त सबै आप्रवासीलाई सबै एउटै क्याटेगोरीमा राखेको छ, नयाँ पुरानो कोही पनि हुँदैन। मैले यो चाहिँ किनभने यो तपाईँहरूलाई एउटा मोटिभेट हुने खालको पनि कुरा हो, किनकि नयाँ पुरानो मान्छेहरू पुरानोलाई त केही पनि नहोला, नयाँलाई मात्र हुन्छ भने यो खालको चाहिँ जुन मानसिकता नयाँ आउने साथीहरूले बोकिराख्नु भएको छ, त्यसरी डराइराख्नु भएको छ, नडराउनु होला, किनकि सामान्य हो, नयाँ पुरानो कोही पनि हामी सबै एउटै हो, इक्वल हो। यहाँनिर यहाँ परदेशमा आप्रवासी अर्को देशमा आइसकेपछि केही दिन अगाडि म आएँ होला, केही दिन अगाडि अर्को साथी आए, केही दिन अगाडि तपाईँहरू आउनुभयो, त्यो हो। तर अहिले देखिएको के छ भने 7 वर्ष भएको, 5 वर्ष भएको, 7 वर्ष भएको जहाँनिर नेपाल गएर आइसकेपछि यो पासपोर्ट अप्लाई गरेर बसिरहनु भएको, जो 2022 तिर चाहिँ नेपाल गएर आउँदाखेरि फर्केर आएको मान्छेको चाहिँ जो रिन्यू गर्नुपर्ने स्थिति थियो, उहाँहरूको रिन्यूमा हालेको थियो, फिङ्गर गरेर बस्नुभएको थियो। उहाँहरूलाई सम्म 7 वर्ष भएको मान्छेलाई सम्म जब भ्याकेसन जाँदाखेरि दुई महिनाको छुट्टीमा चाहिँ के गरेको थियो, के के गरेको थियो त्यसको डिटेल लेखेर पठाउनु, त्यो जानकारी गराउनु भनेर चाहिँ यस्तो खालको चाहिँ मेल आएको छ। त्यो कस्तो खालको मेल हो, त्यसलाई के के कुरा सुनाउनु पर्ने हो त? ल म नेपाल गइसकेपछिको डिटेल उसलाई किन सुनाउनु पर्यो? यस्तो यस्तो खालको वाहियात वाहियात खालको चाहिँ मेलहरू आएको छ। वास्तवमा चाहिँ यो सिस्टम बिग्रेको भत्किएको केही होला, त्यहाँ सिस्टममा केही भएर आएको होला, यो हुनसक्छ। त्यो हिसाबले नआत्तिनु होला, यो बिस्तारै ठिक हुँदै जान्छ। प्लस कस्तो भने आइमाको आधिकारिक साइटबाट कुनै खालको न्युज आएको देख्दिनँ, अहिलेसम्म पनि देख्दिनँ, के पनि आएको देखेकै छैन। त मात्रै हिजो मेल फाल्यो, जतानो भावीको मेल फालिरहेको छ। त्यो हिसाबले चाहिँ सबैजना अलिकति त्रसित भएको स्थिति छ, आतङ्कित भएको छ। नहोस् पनि कसरी नहोस्, किनकि त्यत्रो मेहनत गरेको छ, मेहनत पश्चात पनि न ठेगानमा चाहिँ लागेर चाहिँ आफ्नो मर्जीले चाहिँ अपोइन्टमेन्ट लिन पाएको छ। पूर्व भएको मान्छेले पश्चिम, पश्चिममा भएको मान्छेले पूर्व गरेर चाहिँ त्यसरी चाहिँ फिङ्गरको डेटहरू त्यसरी चाहिँ स्थान तोकेर दियो। जसले जहाँ भन्यो त्यहीँ जानुपर्छ भन्ने जस्तो लगाइदियो। त्यसरी चेन्ज गर्न के होला के होला, उसलाई पनि गाह्रो। त्यो हिसाबले चाहिँ त्यत्रो मेहनत गरेर एउटा कार्डको पछि त्यो फिङ्गर गर्न जानको लागि मात्रै पनि हजारौँ रुपियाँ चाहिँ खर्च गरेको छ। हजारौँ भन्दा नै अब त्यसो नगरौँ, लगभग नर्मल 1000 रुपियाँ 1200 रुपियाँ खर्च गरेको छ, अझ बढी नै गरेको छ होइन। गएर लाइन बसेको छ एक एक दुई दुई दिनसम्म। त्यो कन्डिसनले बनाएको फिङ्गर गरेर आयो, अब त कार्ड दिन्छ होला, ढुक्क गर्न पर्ने काम त गरियो, दिन्छ होला भनेर बस्यो, फ्याट्ट लागेर फाल्ता आइदिन्छ। घरि पुलिस रिपोर्ट मिलेन भन्छ, घरि के पुलिस रिपोर्ट टोटल सबै भएभरको सबै त्यही हो।
फेरि सिग्नेचर मिलेन भन्छ, घरि सिग्नेचर क्लियर भएन भन्छ। त्यसले के फाइदा हुन्छ त भने यहाँबाट सिग्नेचर क्लियर भएन भन्यो, यहाँबाट गयो कुदेर गयो, यहाँ ड्युटी हापेर गएको छ, घाटा त पुरै लस छ त्यो दिनको त, तिन होइन, तलब भत्ता नाश हुन्छ, गाडी भाडा खाने बस्ने त्यसपछि त्यसलाई दिने ट्याक्स, कति थरीमा चाहिँ सबै लस्करी। यो कन्डिसनमा चाहिँ यिनीहरूले दुःख दिइरहेको छ हैन। त्यस्तो खालको चाहिँ पुलिस रिपोर्ट, सामान्य पुलिस रिपोर्टको पनि नाना भाते चाहिँ यिनीहरूले चाहिँ मसला निकालेर चाहिँ मान्छेलाई दुःख दिने काम गरिरहेको छ, भइरहेको छ। त्यस्तो खालको कन्डिसन छ भने अहिले त सामान्य नर्मल तरिका पुलिस रिपोर्टको नर्मल के आयो भन्दा पुलिस रिपोर्टको फाल्ता आयो, त्यो एकदम सबै प्रोफेसनल शब्द हो यो त, जसले नै भन्न मिल्ने के फाल्ता आयो भने पुलिस रिपोर्ट त आयो होला नि। यदि मेरो के फाल्ता आयो भनेर मैले अरूलाई कसैलाई नभन्दै आइदिउँ, अरू साथीको मुखमा आइदिन्छ पुलिस रिपोर्ट त आयो होला नि भन्ने टाइपको। त्यो हिसाबले म यहाँहरूलाई के भन्छु भने धैर्य गर्नु होला, पुलिस रिपोर्ट मात्र नभएर यो वाहियात खालको चाहिँ कुरा छ। जस्तै फाल्तामा छुट्टी गएर नेपालमा 3 महिना के गरेर बस्यो त्यसको केही डिटेल भन्नु भनेर चाहिँ अब त्यो आएको छ। त्यसको मतलब एयरपोर्टमा चाहिँ गएर अप डाउन गरेको चाहिँ इन आउट गरेको के प्रुफहरू दिन भन्न खोजेको। यस्ता यस्ता वाहियात चिजहरूको चाहिँ मेल आइरहेछ। नआत्तिनु होला, धैर्य गर्नु होला, आत्तिएर कुदि नहाल्नु होला। अहिले 1-2 दिन भर्खर हिजो अस्ति दिन 2-3 दिन भएको छ, के किन भयो न बिग्री पो हाल्छ भनेर कुदेर गएर चाहिँ पैसा खर्च गरेर वकिल भेट्ने 10 दुनियाँ गर्ने काम कुरा नगर्नु होला। सिस्टम तपाईँहरूलाई यत्तिको दिनसम्म बसिसकेपछि यहाँलाई पक्कै पनि थाहा छ पोर्चुगलको चाहिँ हरेक कानुनहरू हरेक चिजहरू दिन दिनमा अपडाउन भइरहेको हुन्छ। भर्खरै मैले के बोलिरहेको छु भने एकछिनपछि मैले बोलेको कुराकानी मिल्दैन। त्यो हिसाबले यहाँले बुझ्नुहुन्छ यो कुराहरू। नआत्तिनु होला, होल्ड गर्दै जानु होला, होल्ड गर्दै जानु होला, होल्ड गर्दै जानु होला। तपाईँ होल्ड गर्नु होला, त्यो के भएको चिजहरू फेरि होल्ड गर्दाखेरि चाहिँ त्यो होल्ड गरेको टाइमसम्म तपाईँले मनले भनेको चिज बेलासम्म आएपछि अगाडि बढ्नु होला, फेरि होल्ड गर्न त्यसरी जानु होला। जबसम्म तपाईँको मनले ठ्याक्क यो हो भन्ने कुरा बोल्दैन तबसम्म केही पनि नगर्नु होला। मैले यही भने धैर्य गर्नु होला साथीहरू, नआत्तिनु होला। अब हामी चाहिँ पोर्चुगल भनेर मलाई हत्या गर्छौँ। यही भिडियोमा म जोडेर साथीहरूलाई भन्न चाहन्छु, यहाँ नेपालबाट आउने साथीहरू पोर्चुगलको हालत त्यो खालको छ भने चाहिँ यहाँ बसेको साथीहरूको हालत त्यो छ भने नेपालमा बस्ने साथीहरू कसरी आउने हो, के गरी आउने हो भन्नुहुन्छ। पोर्चुगल के को लागि आउने तपाईँहरू बुझ्नु होला। सामाजिक सञ्जालमा यत्रो सिङ्गो दुनियाँ चाहिँ लगभग सानो भएको छ सञ्जालले गर्दाखेरि भने तपाईँहरू किन आउने हो यहाँनिर, नआउनु होला, प्रष्ट कुराकानी होइन। पोर्चुगल कसरी आउने भन्ने एन्सरको क्वेसन त मेरो मुखमा त प्रायः यस्तै हुन्छ, प्रायः मैले अहिले होइन पहिलादेखि नै भनिरहेको छु यो कुराहरू, त्यो विचार गरेर आउनु होला भन्न चाहन्छु। र साथीहरूलाई त्यही हो, अलिकति सान्त्वना मिल्छ भनेर चाहिँ भिडियो बनाएको, वास्तवमा त के नै होइन, नर्मल कुराकानी छ। त्यो साथीहरू आत्तिएर गएर खर्च गर्ने काम कुरा नगर्नु होला। मेरो मुख्य आजको भिडियोमा चाहिँ मैले भन्न खोजेको कुरा, किनकि हिजो 2-3 दिन भइसक्यो फाल्ता आयो यहाँनिर, के के आयो वकिलतिर जाने भने सब सेटिङमा छ यिनीहरू सबै। त्यो कुदेर गएर चाहिँ खर्च गर्ने काम कुरा नगर्नु होला, होल्ड गर्नु होला, केही समयसम्म होल्ड गर्नु होला र बिस्तारै धैर्य गर्दै जानु होला। आधिकारिक केही न्युजहरू आउँछ होला यसको साइडबाट, केही न केही गभर्मेन्टको साइडबाट केही न केही त आउँछ नि, पक्कै आउँछ। त्यो अहिले केही आएको छैन, केही न केही आउँछ, आएपछि त्यो तपाईँ हामी सबैले थाहा भएको कुराकानी हो। एकजनाले यो न्युजहरू पायो भने अर्कोले अर्कोले सबै भाइरल, तपाईँहरू आफ्नो कान कानमा, आँखा आँखामा, काख काखमा त्यो चाहिँ समाचारहरू चाहिँ गुन्जिन्छ त्यतिखेर। त्यही भएर नआत्तिएर बस्नु होला तपाईँहरू। फाल्ता आएको छ, यो फाल्ता नै मैले भने नि यस्तो वाहियात तरिकाको फाल्ता आएको छ। पुलिस रिपोर्ट नर्मल हो, जुन त सुन त मिलेन भन्ने कुरा ठिकै छ, त्यो नर्मल हो, त्यो आउन सक्छ। भनेपछि कसैलाई त केही कामै नभएर एकचोटि आइमासम्म भिजिट गर्न जा एकचोटिसम्म पनि आएको छ मेलहरू, के को लागि जान्दा यो कारणले आइज भन्न पर्यो, त्यो पनि नै त्यो ठिक छ, त्यतिसम्म त यो भर्खर हुँदैछ। भनेपछि केही केही गल्ती नपाइसकेपछि नेपाल जाँदाखेरि के गरेर बसेस् 2-3 महिना छुट्टीमा डिटेल they भनेरसम्म भनेको छ। किनकि हामी सामाजिक सञ्जालहरू हेर्दैछौँ भनिरहेको त्यो चिजहरू त्यस्तो भन्छ, यो वाहियात चिजहरू हुन्। यस्तो आएको छ। यो स्थितिमा चाहिँ कि धैर्य अप्नाएर बस्नु होला, धैर्य अप्नाउनु होला, हडबडी नगर्नु होला, बिस्तारै जे जे हुनु छ हुन्छ, जे पाउनु छ पाउँछ, पाउने चिज हुने कुरा कसैले टार्न सक्दैन, टार्न टर्दैन पनि। त्यो हिसाबले यो धक्क हुनु होला, यही भन्छु। र भिडियो बनाउनुको मुख्य मकसद चाहिँ कसो थियो भने अब यो भिडियोमा चाहिँ लामो टाइम 2-4 दिन नै भइसक्यो, 2 हप्ता जस्तो भइसक्यो भिडियो अपलोड नगरेको।
त्यही हो, अलिकति घरि के घरि के प्रब्लमै प्रब्लम हुन्छ मान्छेको बढी, त्यही हो फिजिकल प्रब्लम भएर हो। म उपस्थित छु यहाँनिर यहाँहरू सामुन्ने होइन, हेर्दा त ठिकै देख्छ, केही गाह्रो त छ, त्यो हिसाबले अब ठिकै छ। जे जे भयो नि यहाँलाई भोलि भाइटिका अनि आज भाइटिकाको अगाडि दिन तिहार चल्दैछ नेपालमा। सम्पूर्ण जो नेपाली भाषी हुनुहुन्छ, जो हिन्दूहरू, हिन्दू लम्बी, जो नेपाली भाषा जो तिहार मनाउनुहुन्छ, उहाँहरू समग्र सबैलाई चाहिँ देश तथा परदेशमा छरिरहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तिहार भोलि भाइ पूजा, विशेष त भाइ पूजाको तिहारको चाहिँ ह्याप्पी भाइ पूजा, ह्याप्पी तिहार, राम्रोसँग मनाउनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै आजको यो भिडियोबाट छुटिन्छु। हस् त, अर्को भिडियो अवश्य अर्को भिडियोमा जोड्नेछु, भेट्नेछु। धन्यवाद।